अब मैले अस्ति पनि भनेको थिएँ, तर अस्ति हामीले गर्दै गर्दाखेरि अस्तिको हाम्रो उपस्थितिमा वास्तवमा लोकल काठमाडौँको काठमाडौँ मेयर, उपमेयर, ललितपुर उहाँहरूको काउन्टिङै जारी थियो। त्यही भएर हामीले गरेको काममा एक हिसाबले भन्ने नि कार्यकारी त हुनुहुन्थ्यो, हाम्रो स्टियरिङ कमिटीको सदस्य सचिव पनि भएर यो स्टोरीलाई हामीले नयाँ ढङ्गले नै लान खोजेको, पुरानो कथा सबै क्लोज गरेर हामी नयाँ ढङ्गले नै जान खोजेको हो। त्यसको लागि एउटा हाम्रो ड्रिम के थियो भने कम्तीमा नयाँ जनप्रतिनिधि आउँदाखेरि एकचोटि हामीले सामान्य अवस्थामै ह्यान्डओभर गरौँ भन्ने सपना पनि थियो, त्यो चाहिँ भएन। अब त्यसको लागि समन्वय, अन्डरस्ट्यान्डिङ सबै कुरो चाहिन्थ्यो। यो हार्दिकता अहिले बढेर पनि आयो, अन्डरस्ट्यान्डिङ पनि भयो। त्यसैले अहिले हामीले गर्न पर्ने कुरा धेरै कुराहरूको हामीले गरेका कमिटमेन्टहरू आज हामी पुरा गर्न कोही प्रोसेस पुरा गर्नेछन्, कोही एकदम कार्यान्वयनमै जानेछन्, रिजल्टै आउने खालको छ। हामीले जे गरेका छौँ सक्ने मात्रै कुरा गरेका छौँ। त्यसो भएर यसको म्यासेज क्लियरली प्रभावित क्षेत्रको आदरणीय जनसमुदायप्रति खास गरी दुईवटा नगरपालिकाको प्रमुखज्यूहरू प्रतिनिधिहरूले त्यो लैदिनु पर्नेछ। किनभने उहाँहरूलाई हामीले पटक पटक राज्यले झुक्यायो भन्ने कुरा होइन, पटक पटक हामीले केही गल्ती त गऱ्यौँ बोथ साइड, तर त्यो गल्तीबाट हामीले केही सिकेका छौँ र त्यहाँबाट हामी अगाडि जान खोजेको। त्यसैका लागि आज हामीले केही प्रयास गरेका छौँ भन्ने कुरा तपाईँहरूले पनि देख्नुहुन्छ र यहाँ भएका कमिटमेन्ट हामीले टाइमलाइनभित्रै सक्ने गरी हामी काम पनि गर्दैछौँ। त्यसो भए भएर एकदमै अब कहिलेकाहीँ अब मेरो साइडबाट काठमाडौँ महानगरपालिकाको मेयर, उपमेयर या हामी जनप्रतिनिधिको साइडबाट हामीले कहिलेकाहीँ रियाक्ट गरेर बोलिएका कुराहरू हुन् भने पनि जनताको लागि होइन हामीले बोलेको। जनता हाम्रो लागि जहिले पनि यो एकदम राज्यले मर्यादाक्रम तोक्ने हो भने पनि जनता भने चाहिँ एक नम्बरमा। हामी संविधान जारी गर्दा त हामी सार्वभौम सत्ता जनताको तर्फबाट भनेर जारी गरेका छौँ भने एक नम्बर प्रायोरिटी हो र उहाँहरूका प्रति हाम्रो जहिले पनि सम्मान छ। उहाँहरूको जनजीवनमा प्रभावित गर्ने गरी इन्स्टिट्युसनल हिसाबले केही गर्ने मनसाय छैन। तर कहिलेकाहीँ रियाक्ट गर्दाखेरि भएका कुराहरूलाई त्यो रूपमा नलिन र आगामी दिनमा सहज ढङ्गले फोहोरलाई विसर्जन गर्ने, वैज्ञानिक व्यवस्थापन गर्ने काममा स्थानीय तहको प्रभावित एरियाको जनसमुदायको पनि सहजीकरण हुनेछ। जनप्रतिनिधि साथीहरूले पनि त्यसलाई प्रभावकारी भूमिका निर्वाह गर्नु चाहिँ हुनेछ र राज्यको तर्फबाट सङ्घीय सरकारले पालिकाले गर्नुपर्ने कामका हाम्रा कमिटमेन्टहरूलाई क्रमशः हामीले पुरा गर्नेछौँ र आजबाट एउटा नयाँ अध्यायको सुरु गरेर जाँदैछौँ। भोलिबाट काठमाडौँमा फोहोर मैला उठ्छ भन्ने कुराको विश्वास हामीले दिन चाहन्छौँ काठमाडौँवासीलाई, उपत्यकावासीलाई। उपत्यकावासी मात्रै होइन, यसको बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटमा फोहोर लाने सबै पालिकालाई। त्यसो भए अब भोलि यसको दायित्व कसको के के हुने, जिम्मेवारी के के हुने, अधिकार के के हुने भन्ने बारेमा हामी पालिका वाइज पनि केही कुरा गरौँला। हामीले यसको अब लङ टर्ममा के के काम गर्ने भन्नका लागि आज एरिया अकुपाई गरेका एजेन्सीहरूका बारेमा पनि हामीले केही कुरा छलफल गरेर छिटो निर्क्योल गर्छौँ। खास गरी त्यसमा निर्णय गर्ने ठाउँमा त काठमाडौँ महानगरपालिका छ, तर हामीले पुरापुरी सहजीकरण गरेर यो काम चाहिँ गर्छौँ, त्यो काम गरेर जान्छौँ भन्ने लाग्छ। आजको यो सौहार्दपूर्ण बैठकमा आफ्ना कुरा राख्दै हामी यहाँसम्म पुग्यौँ। अब भोलि यो कार्यान्वयनमा हामी सबै सँगसँगै जाने हो र यसको लागि म सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी सँगै गरे असम्भव केही पनि छैन, एक्लै गरेर कसैले केही पनि सक्दैन। त्यसो भएर हाम्रो एकअर्काको साझेदारी, एकअर्काको समन्वय, एकअर्काको को एक्जिस्टेन्स स्वीकारेरै अगाडि जाने हो। यसको लागि यो विश्वास पनि यहाँहरूले राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरी नवनिर्वाचित काठमाडौँ महानगरपालिका प्रमुख, उपप्रमुख, ललितपुरको उपप्रमुख हुनुहुन्छ र दुईटा पालिकाका प्रमुख उपप्रमुख हामीको धेरैचोटि भेट पनि भएको छ। यहाँहरूलाई यो सुखद सुरुवातको लागि पनि हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। हामी एकदम फ्रेस र नयाँ स्टार्ट गर्दैछौँ र आजसम्मका सबै कथाहरूको अन्त्य गरेर हामी अगाडिको नयाँ स्टोरी सुरु गर्न चाहन्छौँ। कसले के गर्यो, कसले के गरेन भन्ने बाटो होइन, अब हामी के गर्ने र नयाँ कसरी सुरु गर्ने भन्ने ठाउँबाटै यो काम गर्न सुरु गरेका छौँ। यत्तिको यङ इनर्जेटिक जनप्रतिनिधिहरू लाखौँ जनताले विश्वास गरेर आउनु भएको छ। त्यो विश्वासलाई उहाँहरूले कहिले पनि निराशामा परिणत गर्न दिनुहुन्न। त्यो विश्वासमा हामीले पनि साथ र सहयोग दिनुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो मन्त्रालयको सचिव, काठमाडौँ महानगरपालिका प्रशासकीय अधिकृतज्यू, हाम्रो मन्त्रालयका सहसचिवहरू, एसएससी साहब सहितका सबै साथीहरूलाई, कर्मचारी साथीहरूलाई, मेरा मित्रहरूलाई, मिडियाकर्मी साथीहरूलाई काठमाडौँ हामीले त्यहाँ वैज्ञानिक ढङ्गले फोहोर विस्थापन गर्नेछौँ। त्यो बन्जारे डाँडा ल्यान्डफिल साइडमा हामीले कस्तो गर्नेछौँ भन्ने कुरा पनि हामीले त्यसको स्ट्यान्डर्ड दिएका छौँ। त्यसको लागि स्ट्यान्ड बाई जनशक्ति पनि छ।
र त्यो जनशक्तिले काम पनि गर्नेछ। केही समय फोहोर फाल्ने र त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा भद्रगोल भयो भन्ने कुराका पनि सूचना हामीले पाएको भएर डेडिकेटेड महानगरको टिम छ, हाम्रो मन्त्रालयको टिम छ, हाम्रो आयोजना प्रमुख नै त्यहीँ हुनुहुन्छ र योबाट कति पनि ल्याप्सेस हुन नदिइकन हामी काम गर्नेछौँ भन्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सायद हामी सबैको तर्फबाट के भन्नु